दोस्रो सिजनको टी10 लिग यही नोभेम्बर 21देखि डिसेम्बर 2सम्म युएईमा सञ्चालन हुन गइरहेको छ र सोही प्रतियोगिताको दोस्रो सिजनमा नै नेपाली लेग स्पिनर सन्दीप लामिछानेले आफ्नो स्थान बनाउन सफल भएका छन्। प्रतियोगितामा सहभागिता जनाउन सन्दीप लामिछाने आइतबार बिहान युएई प्रस्थान गरेका थिए र नेपाली समयअनुसार आइतबार राति 10 बजे नै सन्दीप लामिछाने अबुधाबी पुगिसकेका थिए। यसको बारेमा सन्दीप लामिछानेले ट्विटर मार्फत जानकारी दिएका थिए। दोस्रो सिजनको टी10 लिगमा सन्दीप लामिछाने केरला किङ्सबाट नजर आउनेछन्, जसको कप्तानी इङ्ल्यान्डका खेलाडी योन मर्गानले सम्हालेका छन् भने टिम कोच ड्यानियल भिट्टोरी रहेका छन्। टोलीमा सन्दीप लामिछाने र योन मर्गानका अलावा Kieron Pollard, Chris Gayle, Sohail Tanvir, Paul Stirling, Dasun Shanaka, Junaid Khan, Tom Curran, Fabian Allen, Niroshan Dickwella, Imran Nazir, Benny Howell, Wayne Parnell, Reetinder Singh Sodhi, Mohammad Naveed, Abdul Shakoor र उपुल थरङ्गा रहेका छन्। प्रतियोगितामा सहभागी 8 टोलीलाई कुल 2 भागमा विभाजन गरिएको छ, जस अन्तर्गतको ग्रुप एमा कराचियन्स, केरला किङ्स, पख्तुन्स र राजपूत रहेका छन् भने ग्रुप बीमा Bengal Tigers, Maratha Arabians, Northern Warriors र पन्जाबी लेजेन्ड्स रहेका छन्। प्रतियोगितामा समूह ए को ग्रुप चरण अन्तर्गतको पहिलो खेल 21 नोभेम्बरमा कराचियन्स र राजपूत बीच रहेको छ भने दोस्रो खेल पनि 21 नोभेम्बरमै केरला किङ्स र पख्तुन बीच रहेको छ। प्रतियोगिताको तेस्रो खेलमा 22 नोभेम्बरमा केरला किङ्सले कराचियन्सको सामना गर्नेछ भने 23 नोभेम्बरमा पख्तुन्स र राजपूत बीच खेल हुनेछ। यस्तै 24 नोभेम्बरमा कराचियन्स र पख्तुन बीच खेल हुनेछ भने ग्रुप चरणको अन्तिम खेल 25 नोभेम्बरमा केरला किङ्स र राजपूत विरुद्ध हुनेछ। टी10 लिगको पल पलको अपडेट्सका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।